यार्सा खोजेर आइसके पछाडि फेरि बेच्यो,
हजुर। अब यिनीहरू पनि कस्तो हुन्छ भनेपछि भारी बोक्ने बेलामा कोही च्याङ्रा एक दुई त्यो भएपछि घाटा त लाग्छ नि, अनि हराउने, अब हिउँमा गल्ने, अब कहिलेकाहीँ भारीमा अब भारी बोक्ने अरू लगाइन्छ, अब लगाउने बेलामा कहिलेकाहीँ छोडिने त्यस्तो हुन्छ, घाटा त लाग्छ यसमा पनि।
हराउँछ। ए हो ल, कतिवटा छ मोहन?
एउटा 24वटा।
24वटा। आमामा, कहाँबाट ल्याउनु भयो?
त्यहाँबाट
अनि अब भनेपछि यार्सा खोज्ने तयारी हो यो।
यार्सा खोज्ने तयारी छ।
तयारी कहिलेदेखि सुरु? आजैदेखि हो?
आजैदेखि भन्दा नि अब 7-8 गतेबाट हुन्छ सायद।
ओहो ल, भनेपछि अब
कस्तो रहेछ त? एउटा अर्को नि मऱ्यो पोहोर साल, पोहोर होइन परार साल हो सायद।
हजुर। ल है, उता धरानतिरबाट आउने श्रमदाताहरू लिनको लागि टोली हिँड्यो। 4वटा घोडा, 6जना मान्छे। ल अनि अब श्रमदाता लिन हिँड्यो। ल है त, हामी पर्खिरहेछौँ है त। ल ओके। ल
डराउँछ नि त यिनीहरू त, पहिलो कुखुरा जस्तै हो यो पनि।
ल है, हामी अहिले धरानबाट आएको हाम्रो श्रमदाता टोलीहरूलाई अब रिसिभ गर्न नै भनौँ हिँड्दै आउँदैछौँ राङथालतर्फ। टोली चाहिँ झोलुङ्गे पुल माल घस्कोबाट मालको उकालो चढेर राङथालतर्फ आउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छौँ। निकै टाढो छ। अब राङथाल भनेको यो पर, यति पर छ होइन। अनि हाम्रो कौशिल्या बहिनी आज उहाँले हामीलाई खाना खुवाउनु भयो। म र हाम्रो चन्द्रजीलाई एकदमै मिठो थियो है उहाँकोमा खाना।
साह्रै मिठो, साह्रै मिठो, साह्रै टेस्टी। दुम्लिङको आजको खाना एकदम बेस्ट।
बेस्ट।
गाउँको खानाले कहाँ मिठो हुन्छ ल,
धेरै धेरै धन्यवाद तपाईँलाई, झिक्कै झिक्कै धन्यवाद। अनि अहिले तपाईँ यता कता हिँड्नुभएको?
बाख्रा खोज्न भन्नु तिमीले होइन, अब बाख्रा खोज्नुको लागि।
बाख्रा खोज्न। 5वटै कतिवटा आएको छैन अरे?
हजुर 5वटा
5वटा आएको छैन। यो किन बाख्रा खोज्नुपर्छ? तपाईँले छोडिदिनुहुन्छ कि अनि आफै घर फर्किने हो कि के हो खासमा?
यस्तो छोड्छौँ, अब बिहान छोडिदिने, साँझमा आफै घर आउँछ आउनु त।
हजुर।
अब आज कहाँ गयो खै थाहा छैन, आज दिनमा त हेर्न आउँथ्यो र पटक पटक, आज आइएन, आज कहाँ गयो थाहै छैन।
ए ल, 5वटा बाख्रा हराइरहेछ अहिले, खोजीमा हुनुहुन्छ।
हजुर
अनि मोहन भाइ, उहाँको श्रीमान मोहन भाइ, उहाँ चाहिँ कता हुनुहुन्छ?
बाख्रा लिएर आउँदै हुनुहुन्छ।
खोजेर?
नै त्यो किनेर लिएर आउनु भएको छ, बाख्रा लिनुको लागि जानुभएको।
ए बाख्रा खरिद गरेर किनेर।
हजुर हजुर।
के को लागि किन्नुभएको अहिले?
यो जुन हाम्रो यार्सागुम्बाको लागि, यार्सागुम्बाको लागि भारी बोक्नुको लागि यार्सागुम्बा।
हजुर। ए अब यार्सा खोज्न जाने बेला भयो, अनि के भारी बोक्नुपर्छ त्यतिखेर?
हजुर। त्यसमा चामल, नुन, तेल, खुद्रा सामानहरू सबै
बेच्नको लागि कि आफै खानको लागि माथि?
बेच्नको लागि पनि, अनि कसैको आफू खानको लागि पनि रासनहरू।
ए रासनहरू है।
हजुर
ए ऊ पर ल्याउँदै गरेको हो?
हो हजुर हजुर
आमामा थुप्रो छ त।
हजुर।
ल ऊ मोहन भाइले लिएर आउँदै हुनुहुन्छ। त्यो भेडा हो कि बाख्रै हो त्यो?
भेडा हो, च्याङ्रा।
च्याङ्रा।
हजुर।
ए कतिवटा लिएर आउनुभयो होला अन्दाजी?
खै 18-19सम्म होला सायद,
एउटाको कति पर्छ?
25-26सम्म पर्छ।
1000।
हजुर 25-26 हजार।
आमामा,
अब ठुलो भएपछि 30-31सम्म नि हुन्छ, अहिलेको 25-26 हजार होला। अब लेखबाट आएपछि।
यो तपाईँहरूले लगानी गरेर किन्नुभयो, अनि अब पछि के गर्ने त?
हजुर। अब अगाडि यो लगानी गरेर यस्तो किन्ने, अनि पछाडि भारी बोक्ने, अनि त्यो बिक्री गरिदिने, अझ त्यो पैसा त्यस्तै राख्ने, अझ फेरि सिजन आउने बेला अझ किन्ने, त्यस्तो।
किन्ने। ए यो आफ्नो मात्रै भारी बोक्ने कि अरूको पनि बोक्ने हो यसले अब?
हाम्रो दोकानको सामान अनि कसैको पनि बोकिन्छ, अरूको पनि।
ए भाडामा, भाडामा।
हजुर भाडामा बोकिन्छ।
ए ल, यहाँको जीवनचक्र यस्तो रहेछ है।
हजुर।
खरिद गर्ने अहिले सिजनमा यार्साको लागि भारीहरू बोकेर जाने माथि दुधवनतिर, अनि पछि फेरि बेचिदिने,
अनि अनि हजुर हजुर
अनि फेरि अर्को सिजनमा किन्ने।
सिजनमा किन्ने त्यस्तो छ।
ए म तपाईँहरूको मुख्य आम्दानीको स्रोत
स्रोत भनेकै यार्सागुम्बा हो हाम्रो त, यार्सागुम्बै हो।
यार्सा गुम्बा हो। अब एक सिजनमा लगभग कति कमाउनुहुन्छ अथवा कतिको सङ्कलन गरेर बेच्नु भएको छ?
अब एक सिजनमा त अब 1-2 लाखसम्म हुन्छ समथिङ।
हुन्छ,
अब पहिलाको रेट त आजभोलि त रेटै छैन, पोहोर साल त उसरी थियो 3-4 लाखसम्म थियो। अब यो साल खै रेटै छैन छ, अब सिजन यस्तो छ, यार्साको रेटै हुँदैन। अब 100-200सम्म, बढीमा 500सम्म नै त्यस्तो पर्छ एक यार्सालाई, एउटा यार्साको।
भेटिन्छ एउटाको? ए अनि यत्रो खसीहरू अथवा च्याङ्रामा लगानी गरेर अनि यार्सा त्यति खोजेर लगानी उठ्छ?
हजुर। खै त्यो त यो च्याङ्रा हामीले यस्तै बिक्री गर्नुपर्छ नि। अब यार्सा त हामीले अब साउलाई दिनुपर्छ खोजेर। अब यो यसबाट भारी लगानी गरेर अब आफ्नो दोकानको सामान जान्छ, अनि त्यसपछि यो अब खरिदको लागि अझ दुर्सा आउनुहुन्छ, यो बाख्रा यस्तै खरिद गरिन्छ। यार्सा त अब आफ्नो जीवनयापनको लागि अब हल्का खर्च घरको लागि,
ए कस्तो साउलाई बेच्नुपर्छ भन्नाले?
मतलब हामीले यार्सा ल्याएर हाम्रो पनि साउजी हुन्छ नि त। अब उहाँदेखि साउजीहरूबाट अब यस्तो पैसा त्यो निकालेर ल्याउने सामान गर्न जाने बेलामा
ए यो जस्तो यो खोज्ने बेलामा?
यार्सा खोज्ने बेलामा
ए त्यो जति पनि सामानहरू छ तपाईँहरू ऋण लिएर सामानहरू खाद्यान्नहरू लिएर जानुहुन्छ?
खाद्यान्न लिएर जानुपर्छ। अनि पछि यार्साहरू उहाँलाई दिने, अनि त्यसपछि उहाँले नै आफ्नो इच्छा हो र, तर पनि हामी एकै साउजीलाई बिक्री गर्छौँ।
ए अरूलाई बेच्न पाइँदैन? ए त्यस्तो चलन छ है यहाँनिर।
हजुर।
ओके, यो तपाईँले ऋणपान गरेर किन्नुभएको हो कि पैसा जम्मा गरेर किनेको यो च्याङ्राहरू?
अब आधा ऋण छ आधा पैसा
हजुर। अनि यो 18-19वटा हो भने त निकै लगानी भयो त।
लगानी हुन्छ, 1 लाख 25-26 सम्म पर्छ।
हजुर।
अनि अब आधा सबै अब नगद त दिएको छैन, अब आधा त दिएछ, अब 2-4 लाख जम्मा होला, अब लगभग 5-6 लाखको होला समथिङ च्याङ्राहरू।
ए ए ए हजुर, च्याङ्रा। ओहो, अहिले लगानी भयो, यसलाई माथि यार्सा खोजेर आइसके पछाडि फेरि बेच्यो,
हजुर। अब यिनीहरू पनि कस्तो हुन्छ भनेपछि भारी बोक्ने बेलामा कोही च्याङ्रा 1-2 त्यो भएपछि घाटा त लाग्छ नि, अनि हराउने, अब हिउँमा गल्ने, अब कहिलेकाहीँ भारीमा अब भारी बोक्ने अरू लगाइन्छ, अब लगाउने बेलामा कहिलेकाहीँ छोडिने त्यस्तो हुन्छ, घाटा त लाग्छ यसमा पनि।
हराउँछ? ए ओहो,
अब फिक्सै फाइदा हुन्छ भन्न मिलेन।
मिल्दैन। ओहो
अब कहिले मर्न सक्छ, कहिले के हुन सक्छ, फिक्सै त यतिको फाइदा हुन्छ भन्न सकिँदैन, त्यस्तो हो।
ए ओके, ल आइपुग्न आँट्यो।
ठिक छ।
हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई। ल यो अब यार्सा खोज्न जाने बेलाको लागि उहाँहरूले अब तयारीको लागि चाहिँ यो च्याङ्राहरू, भेडा च्याङ्रा नै भन्छ है, भेडा च्याङ्रा।
च्याङ्रा नेपालीमा च्याङ्रा भन्छ कि हाम्रोमा भेडा भन्छ।
हजुर, ल लिएर आउँदै हुनुहुन्छ मोहन भाइ, हाम्रो कौशिलाजीको श्रीमान। र एउटा उल्लेखनीय कुरा के छ भने दर्शक महानुभावहरू, हाम्रो मोहन उहाँ जो हुनुहुन्छ उहाँ पनि तुइन तर्दाखेरि यो महाकाली नदीमा खस्नु भएको थियो, तर भाग्यले उहाँ पौडिएर बाँच्नुभयो भनौँ, उहाँको त्यो भाग्य भनौँ होइन, जीवन दोस्रो जीवन पाउनुभएको हो
भेडा भन्ने त्यसलाई भनिन्छ के भन्छ कपाल काटिदिएको त गर्मी हुन्छ। यो माथि जङ्गल जाने बेला यति लामो।
गत फागुनमा भन्ने कुरा छ होइन। यसरी दोस्रो जीवन पाउनुभएका, भाग्यले बाँच्नुभएका हाम्रो मोहन भाइ अहिले यसरी च्याङ्राहरू लिएर आइराख्नु भएको छ।
अलिकति मालामा थिएँ।
हिमाली आइपुगेको
ल ल, कतिवटा छ मोहन?
24वटा।
24वटा। आमामा, कहाँबाट ल्याउनु भयो
त्यहाँबाट त्यो मालबाट
भने कुन ठाउँ? मालबाट। सबै नयाँ किनेर।
नयाँ किनेर ल्याएको।
कति पर्यो त जम्मा?
जम्मा यसको 15-16 हजार, कसैको 18,000 त्यस्तै छ।
ए त्यस्तै पर्यो है। अनि अब भनेपछि यार्सा खोज्ने तयारी हो यो?
यार्सा खोज्ने तयारी छ।
तयारी कहिलेदेखि सुरु? आजैदेखि हो?
आजैदेखि भन्दा नि अब 7-8 गतेबाट हुन्छ सायद।
यिनीहरूलाई तपाईँ चाहिँ भनेपछि के नुन चामल लत्ता कपडा बोकाएर लाने माथि?
भारी बोकाएर।
भारी बोकाएर
ओहो है, उतातिर घोडाहरू जाँदैन, त्यही हो जाने, सबले यही लिएर जाने हो।
घोडा जाँदैन सर। सबले यही लग्यो, खानेकुरा सबै यही लगेको।
ओके, यसैमा बोकेर जाने हो। ल कस्तो
कति पुग्छ एउटाले? कति केजीसम्म?
10 केजीसम्म बोक्छ।
एउटाले।
भनेपछि माथि के दोकान गर्नुहुन्छ कि होटल?
दोकान पनि हाल्ने, अब भाडा पनि सार्ने कि सामान, भाडा बोक्ने।
अनि यसको लगानी कसरी पछि रिटर्न हुन्छ त?
रिटर्न अब यसलाई भारी बोकाउने, त्यसपछि बेचेर।
हजुर, बेचेर। ओके, ल यस्तो रहेछ है त। तपाईँ कति समय बस्नुहुन्छ माथि अब गए पछाडि?
माथि 2-3 महिना हुन्छ होला सर।
आम्मामा, एक्लै जाने कि ऊ कौशिलाजीसँग जाने?
म पहिला एक्लै जाने, पछि आउँछु होला।
ए उहाँहरू पछि आउने हो। जस्तो भनेपछि तपाईँ ठ्याक्कै कुन दिन हिँड्नुहुन्छ यहाँबाट?
खै अब अहिले दिन त फिक्स गरेको छैन, अब गर्नु पर्ला, अब 7-8 गतेतिर हुन्छ सायद।
सुरुमा किन जाने भन्दाखेरि त्यहाँ के बाटो सफा गर्दै हो?
बाटो त्यो यो बाटो बनाउने, अनि त्यहाँ गएर अलि बस्ने ठाउँ राम्रो व्यवस्था गर्ने, त्यही हो।
हजुर। तपाईँ एक्लै कि अरू पनि मान्छेहरू गएको हुन्छ?
अरू पनि जान्छन्, गाउँतिरको सबै जान्छन् होला।
हामीलाई लाने कि नलाने?
जाने भएपछि लाने।
तर हिउँमा सकिन्छ हामी हिँड्न?
हिउँमा खै तपाईँहरू सक्नुहुन्छ हुन्न अब।
त्यो जुन ठाउँमा तपाईँहरू क्याम्प खडा गर्नुहुन्छ कति दिनमा पुगिन्छ माथि?
3 दिन लाग्छ।
ओहो, त्यहाँ
कति हाइट चाहिँ?
तपाईँको हाइट चाहिँ 4000, 4 35 4000 बिचमा पर्छ होला।
ओहो, लेक लाग्ने सम्भावना पनि हुन्छ त्यहाँ त, अक्सिजनको कमी होला होइन?
अक्सिजन त धेरै कमी हुन्छ सर।
अनि तपाईँ जस्तो तपाईँहरू औषधिहरू केही सेफ्टीहरू केही लिएर जानुहुन्छ कि हुन्न?
औषधिहरू अलिक त्यही लग्ने, हल्का फुल्का औषधि। अब सेफ्टी त के सेफ्टी हुन्छ।
सबै आफ्नै रिक्समा जानु पर्यो। ओहो, त्यता यसरी कोही भनौँ न त्यसरी बितेको कोही घटना त छैन नि दुःखद, के छ?
बित्न त बितेको छ सर, त्यहाँ दुईजना बितेका छन् अहिलेसम्म, 2 कि 3जना, हामी थाहा पाउने बेलासम्म दुईजना बितेका छन् त्यहाँ।
त्यो चाहिँ के भएर?
खै त्यस्तै एकजना त हिउँमा त्यस्तै त्यो भया रहेछ, बितेको रहेछ चिसोले।
ओहो, चिसोले।
अक्सिजन कमी।
अहिले बाहिर गएको रहेछ, बाहिर जाने बेला बिहान नै पख रहेछ, 3-4 बजीतिर बिहान त्यस्तै बित्या रहेछ।
हजुर। ए ओहो, ल भनेपछि अब
कस्तो रहेछ त। एउटा अर्को नि मऱ्यो पोहोर साल, पोहोर होइन परार साल हो सायद, त्यो पनि त्यस्तै मऱ्यो, बस्ने ठाउँमै मऱ्यो त्यस्तो।
हजुर राइट, भने अत्याधिक चिसो हुन्छ।
चिसो त धेरै चिसो हुन्छ सर।
त्यहाँ जानको लागि अलग्गै हामीले कपडाहरू जुत्ताहरू किन्नुपर्छ कि के छ?
अहिले फर्स्टै जाने बेला पर्दैन होला, फर्स्टै जाने बेला भएपछि पर्छ होला त्यस्तो अलि, पछि हिउँ पिग्लेपछि गलेपछि अलि त्यस्तो चाहिँदैन।
भनेपछि तपाईँको सुझाव चाहिँ हामीलाई सुरुमा जान सुझाव दिनुहुन्छ कि बिचमा?
तपाईँहरूलाई त अब पछि बिचतिरै आउँदा राम्रो हुन्छ।
हो, हिउँ पग्लिँदै गए पछाडि।
हिउँ पग्लेपछि
ओके, ल अब जान त तपाईँसँगै जान मन थियो,
जाने भएपछि हिँड्नु के छ,
तर जहाँसम्म सकिन्छ हामी त्यहाँबाट फर्किँदा पनि हुन्छ होला होइन?
हुन्छ।
हामी तपाईँको भिडियो गर्दै गर्दै तपाईँलाई फलो गर्दै गर्दै जान्छौँ, अनि पछि फेरि दोस्रो लटमा अझ माथि पुगौँला होइन?
हुन्छ सर।
किनभने हिमाल चढेको हामीलाई अनुभव छैन क्या। फेरि म 3500 मिटर हाइटसम्म पुगेको, त्योभन्दा अलिक माथिसम्म पुगेको छु। सन्दकपुर कति पो हाइटमा हो, अप्ठ्यारो पनि हुनसक्छ हामीलाई।
खासै हेरसा हुने तपाईँको 35देखि 4045 बिचमा हुन्छ
सकिन्छ त्यसो भने त यार।
हेर्सा हुने, त्यो 4045भन्दा माथि हुँदैन।
अनि मैले त्यहाँ सूचना पनि देखेँ, त्यो सूचनामा चाहिँ जिल्ला बाहिरकाहरूले पनि होइन दस्तुर तिरेर मात्रै जानु होला भनेको छ। हामीले पनि दस्तुर तिरेर जानुपर्छ
तपाईँहरू अब यस्तो हेर्सा खोज्न लाग्यो भनेपछि तपाईँहरू हाम्रो अलग्गै एरिया छ कि त्यहाँ, त्यसमा चाहिँ अब घुम्नलाई त पाइयो।
दुधवनमा।
त्यो अरू ठाउँमा चाहिँ अब खोज्नलाई जान्छ भनेपछि त्यहाँ अलि शुल्क तिरेर जानुपर्छ।
ए, त्यो शुल्क यहीँ तिर्ने तल यो अपिनापा संरक्षण समिति छ नि, अफिस रेन्ज पोस्ट छ नि यहाँनिर।
यहीँ तिर्ने, अपिनाम्फा त्यहीँ तिर्ने।
ए, नत्र हामी भिडियो मात्रै खिच्ने हो भनेर जाँदा मिल्छ।
मिल्छ तपाईँहरूलाई, त्यो केही तिर्नु पर्दैन त्यस्तो।
ओके, ल यो कुरा पनि राम्रै कुरा आयो। हामी जाने सम्भावना छ है।
ए हुन्छ सर, ल हुन्छ, भयो सर।
ल ओके, ल धन्यवाद।
ल
ल हाम्रो मोहन
पुगिसक्नुभयो कि आउनु?
भाइ
छैन, आएकै छैन।
उता त भिडियो देखिँदै थियो अलि अगाडि उता पुगेको।
मान्छे थियो, भेट्यो कि भेटेन?
ए भिडियो म त भेटेन, म त यतैतिर
र उहाँ अब यार्सा खोज्न जाने तयारीमा हुनुहुन्छ र त्यसैको लागि अहिले।
ल है
अनि भेडा त तल गयो त च्याङ्राहरू त।
यतै आउँछ होला।
ए ल, र अब उहाँ चाहिँ विशेष अगाडि नै जाने होइन, सरसामानहरू लिएर बाटो बनाउँदै हिउँ एकदमै हुन्छ भन्ने कुरा छ। र हामी पनि योचोटि जाउँ कि भन्ने कुरा छ दर्शक महानुभावहरू। तर अलिकति अब धेरै कुराहरू छन् होइन, त्यसले गर्दाखेरि स्वास्थ्यसँग पनि अब सम्बन्धित भएको हुनाले त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने छ। तर हामी यो सुरुवातमा नभए पनि बिचमा भए पनि हामी अवश्य पनि जान्छौँ, जाने चाहिँ हामीले निश्चय गरेका छौँ, पक्कै पनि हामी जाने नै छौँ दर्शक महानुभावहरू। ल हाम्रो मोहन भाइ अब आफै आउँछ बाख्रा भन्दै हुनुहुन्छ के अरे च्याङ्राहरू। फेरि यहाँ बहिनीले चाहिँ दुईवटा गाईमाथि मारिदियो अरे बाघले होइन?
खै
कसको मारिदिएको?
खै कस्तो रहेछ गाउँवाला भन्दै थियो र यहाँ माथि यहाँ
यो माथि? अनि यो माथि त हामी 4G डाँडा भनेर अनि नेट चलाउन जान्छौँ त।
त्यहाँ त तपाईँहरूभन्दा उतातिर, त्यहाँ त बाघ आउँछ।
बाघ आउँछ सर त्यता त,
तपाईँहरूभन्दा जुन तपाईँहरूले 4G चलाउनुहुन्न त्योभन्दा उतातिर गडामा दुई गाई मार्नु।
अलि परतिर भनेपछि हाम्रो त्यो 4G डाँडामा पनि बाघ लाग्ने सम्भावना छ।
हजुर
त्यहाँ त बाघ लाग्ने सम्भावना पहिल्यैदेखि।
छ, त्यहाँ त बाघ आउँछ। आधा बाख्रा यहाँ छ त,
राइट, ल हेर्नुहोस् त अब हामी यति खतरा छ हामीलाई होइन, अनि त्यसले गर्दा हामी 7:30 बजे 8 बजीसम्म बस्छौँ कहिलेकाहीँ।
त्यहाँ बाघ आउँछ नि, त्यहाँ त बाघ लाग्ने ठाउँ हो
राइट, ल बाघ लाग्ने ठाउँ रहेछ, त्यसले गर्दा हामी हिजो आज अलिक छिटै कुद्छौँ।
त्यहाँ त। त्यहाँ त धेरै बाघ लाग्छ, यहाँ त आउँदैन
राइट, यहाँ त आउँदैन। अर्को एउटा चाहिँ 4G धार छ यहाँनिर होइन, यो चाहिँ तल्लो दुम्लिङमा हो, त्यो भनेको चाहिँ माथि हो, ऊ कता हो हामी बस्ने भनेको,
तपाईँहरू। हजुर तपाईँहरू त माथि हो, यहाँ माथि यो रुखभन्दा माथि
यता है, यो रुखभन्दा माथि, यो सुकेको रुखभन्दा माथि हो।
माथि हो।
ए यतातिर छ है त हाम्रो 4G डाँडा। जसमा अब यस्तो छ अवस्था हाम्रो।
यो आधा बाख्रा त यहाँ गयो त तल।
लु यो पनि हाम्रो साथीहरूलाई लिन अनि श्रमदाताहरूको सामानहरू लिनको लागि हिँड्यो है त। फेरि 1 2 3 4 5 6 7वटा हिँड्यो दुम्लिङबाट।